ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। एक कविताको साथ मैत्री हर्षमा करुणा दुःखमा, मैत्री हर्षमा करुणा दुःखमा, मुदिता पुण्यमा उपेक्षा अपुण्यमा, चार भावनाले चित्त शुद्ध बनाउँछन्। यी चार भावनाले चित्त शुद्ध बनाउँछन्, मन प्रसन्न स्थिर निर्मल हुन्छ यहाँ। आजको प्रस्तुतिकरण पातञ्जल योगदर्शन समाधिपाद सूत्र 33। मैत्री करुणा मुदितुपेक्षेनाम सुख दुःख पुण्य पुण्य विषयानाम भावनात चित्त प्रसादनम। मुख्य मैत्री करुणा मुदिता उपेक्षा। मैत्री करुणा मुदितुपेक्षानाम सुख दुःख पुण्य पुण्य विषयानाम भावनात चित्त प्रसादनम। समाधीपादमा पतञ्जलि योगसूत्रको यो सूत्र अत्यन्त महत्त्वपूर्ण छ। अघिल्ला सूत्रहरूमा चित्तलाई अशान्त बनाउने विक्षेप र तिनको समाधानको उपायहरूको चर्चा गरिएको छ। अब ऋषि पतञ्जलि साधकलाई चित्त शुद्ध र प्रसन्न बनाउन आवश्यक चार महान भावनाहरूको अभ्यासबारे बताउनुहुन्छ। मैत्री मित्रता, करुणा दयाभाव, मुदिता आनन्दमा सहभागी हुने गुण र उपेक्षा समत्व वा तटस्थता। मानव जीवनमा सुख दुःख पुण्य अपुण्य जस्ता अनुभवहरू निरन्तर आइरहन्छन्। यस्ता अवस्थाहरूसँगको हाम्रो मानसिक प्रतिक्रिया नै चित्तलाई अशान्त वा शान्त बनाउने मुख्य कारण हो। यदि हामीले सही दृष्टिकोण अपनायौँ भने मन शान्त, निर्मल र स्थिर रहन्छ। यस सूत्रले प्रस्तावनाले स्पष्ट गर्छ, साधकले आफ्नो दैनिक जीवनमा यी चार भावनाहरूलाई अभ्यासमा उतार्न सके, व्यवहारमा उतार्न सके भने मन स्वतः प्रसन्न र शुद्ध हुन्छ। चित्तप्रसादनम नै ध्यान, समाधि र आध्यात्मिक प्रगतिको आधार हो। शब्दार्थ। यस सूत्रमा पातञ्जल योगसूत्रले मनलाई शुद्ध र प्रसन्न बनाउने उपायको रूपमा चार महान भावनाहरू प्रस्तुत गर्नुभएको छ। मैत्री भन्नाले मित्रता वा सबैप्रति समभाव राख्ने गुणलाई जनाउँछ। करुणा भन्नाले दुःखमा परेका प्रति दया र सहानुभूति देखाउने भाव हो। मुदिता भन्नाले अरूको सफलता, सद्गुण वा सुखमा आनन्दित भई प्रशंसा गर्ने प्रवृत्ति हो भने उपेक्षा भन्नाले असन्तोष वा पक्षपात बिना तटस्थ दृष्टि राख्ने, समभावमा रहने क्षमता हो। यी चार भावनाहरूलाई जीवनमा अभ्यास गर्दा चित्तमा स्वच्छता र हल्कापन आउँछ। यससँगै सूत्रले दैनिक अनुभवमा आउने अवस्थाहरूलाई पनि समेट्छ। सुख दुःख जीवनका उतार चढाव हुन्। पुण्य अपुण्य हाम्रो सत्कर्म दुष्कर्मका परिणाम हुन्। यी अवस्थाहरूप्रति हाम्रो दृष्टिकोण नै हाम्रो चित्तको अवस्था निर्धारण गर्छ। जब हामी सबैलाई मित्रभाव, दुखीलाई करुणा, सफललाई मुदिता र कठिन परिस्थितिमा उपेक्षा अथवा समत्वका साथ व्यवहार गर्छौँ अनि भावना तत अर्थात् यसरी मनन वा अभ्यास गर्दा अन्ततः चित्त प्रसादनम अनि मनको शुद्धता, शान्तता र स्थिरता प्राप्त हुन्छ। यसरी जीवनमा सकारात्मक भावनात्मक दृष्टिकोण नै योग मार्गको आधार बन्नुपर्छ। अर्थ र भावार्थ। सरल अर्थ। साधारण शब्दमा सूत्रको अर्थ यस्तो छ, जो मानिस सुखी छन् उनीप्रति मैत्री भाव राख्नु, जो दुःखमा छन् उनीप्रति करुणा भाव व्यक्त गर्नु र जो पुण्यवान छन् उनीप्रति मुदिता, सन्तोष वा आनन्द व्यक्त गर्नु अथवा देखाउनु र जो अपुण्यकर्मी छन् उनीप्रति उपेक्षा, तटस्थ दृष्टि अपनाउनु। यी चार भावनाहरू नियमित अभ्यास गर्दा चित्त शुद्ध, स्थिर र शान्त हुन्छ। भावार्थ। चित्तको शान्ति बाह्य परिस्थितिमा निर्भर हुँदैन। यो हाम्रो दृष्टिकोण, प्रतिक्रिया र भावनात्मक नियन्त्रणमा निर्भर गर्दछ। संसारमा चार प्रकारका अनुभवहरू, व्यक्तित्वहरू भेटिन्छन्: सुखी, दुखी, पुण्यवान र अपुण्यकर्मी। यी सबैको सामना गर्दा उचित भावना अपनाउनु नै योग मार्गको अभ्यास हो। यसरी मनमा मैत्री, करुणा, मुदिता र उपेक्षाको विकासले चित्तको अशान्ति घटाउँछ, मानसिक स्पष्टता बढाउँछ र साधकलाई ध्यान तथा समाधितर्फ अग्रसर बनाउँछ। उदाहरण। यी चार उदाहरणहरूले सूत्र समाधिपाद 33 सूत्रलाई व्यवहारमा कसरी उतार्ने भन्ने कुरा स्पष्ट गर्छ। कसैले सफलता प्राप्त गर्दा सामान्यतया मनमा ईर्ष्या उत्पन्न हुन्छ, तर योगीले त्यसलाई मुदितामा रूपान्तरण गर्नुपर्छ। अरूको सफलतामा पनि आनन्दित हुने अभ्यास। यसरी हृदय खुल्ला र सकारात्मक बन्छ। त्यस्तै कुनै व्यक्ति पीडामा छ, दुःखमा छ भने केवल सहानुभूतिका शब्द पर्याप्त हुँदैन। करुणा स्वरूप सहानुभूति र आवश्यक सहयोग गर्नाले चित्त शुद्ध हुन्छ।
राम्रो काम गर्ने वा सद्गुणी मानिसप्रति मैत्री भाव राख्नुले सम्बन्धलाई प्रगाढ बनाउँछ र हामीलाई पनि सत्कर्मतर्फ प्रेरित गर्छ। तर गलत काम गर्ने वा अपुण्य कर्म गर्ने मानिसप्रति घृणा वा द्वेष गर्नुभन्दा उपेक्षा अभ्यास गर्नु श्रेयस्कर हुन्छ, जसले हाम्रो मनलाई नकारात्मकता र अशान्तिबाट जोगाउँछ। यसरी यी चार भावनाहरू मैत्री, करुणा, मुदिता, उपेक्षा दैनिक जीवनमा अपनाउँदा मन स्थिर, शान्त र प्रसन्न रहन्छ, जुन योग मार्गको आधार हो। प्रेरणादायी सन्देश। जीवनमा चित्तको शान्ति केवल योगाभ्यास वा ध्यानबाट मात्र होइन, भावनात्मक परिपक्वताबाट पनि सम्भव हुन्छ। चार भावनाहरू मैत्री, करुणा, मुदिता, उपेक्षा आत्मशुद्धिका सूत्र हुन्। उदाहरणहरू सिद्धान्तलाई व्यवहारमा उतार्दै यी उदाहरणहरू उपयोगी हुन्छन्। मुदिता, कसैले सफलता पायो वा खुसीको अनुभव गर्यो भने जलन वा ईर्ष्या गर्नुको सट्टा उनीप्रति मुदिता भावना सच्चा आनन्द र खुसी व्यक्त गरिदिनु। करुणा, कोही पीडामा वा दुःखमा छ भने उनीप्रति सहानुभूति, दया, करुणा देखाउनु। मैत्री, राम्रो कर्म गर्ने, सहायक वा सद्गुणी व्यक्तिसँग मित्रवत व्यवहार गर्नु, सकारात्मक सम्बन्ध र मैत्री कायम राख्नु। उपेक्षा, गलत वा अपुण्य कर्म गर्ने व्यक्तिसँग द्वेष वा क्रोध गर्नुको सट्टा उपेक्षा अर्थात् तटस्थ दृष्टि अपनाउनु, मानसिक शान्ति र चित्तको स्थिरता कायम राख्नु। यी व्यवहारिक उदाहरणहरूले दैनिक जीवनमा सूत्र समाधिपाद सूत्र 33 को अभ्यासलाई सजिलो र प्रभावकारी बनाउँछ। व्यवहारिक प्रेरणा, आजीवन अभ्यास गर्ने। सूत्र 33 का चार भावनात्मक अभ्यासलाई दैनिक जीवनमा निरन्तर अपनाउँदा मानसिक स्थिरता र चित्तको शुद्धि बढ्छ। व्यवहारिक रूपमा यसरी अभ्यास गर्न सकिन्छ। मुदिता, सामाजिक मिडियामा अरूको सफलता देख्दा ईर्ष्या वा जलन गर्नुको सट्टा खुसीको भावना मुदिता अभ्यास गर्नु। करुणा, दुखी साथी वा पीडामा परेका व्यक्तिलाई भेट्दा केवल सान्त्वना दिनु पर्याप्त छैन, करुणासहित सकेको सहयोग गर्नु। मैत्री, पवित्र कर्म गर्ने, सद्गुणी वा सहयोगी व्यक्तिसँग मैत्री र कृतज्ञता भाव राख्नु। र उपेक्षा, गलत वा अपुण्य कर्म गर्ने व्यक्तिहरूप्रति घृणा वा द्वेष नगरी उपेक्षा अभ्यास गर्नु, मतलब नगर्नु, जसले हाम्रो चित्त अशान्त नहोस्। जति सम्पर्क राखे त्यस्तो मान्छेसँग त्यति नै अशान्त मन हुन्छ। यसरी दैनिक अभ्यासले मनलाई स्थिर, सकारात्मक र प्रसन्न बनाउँछ, जसले ध्यान र समाधिमा प्रगति गर्न सहयोग पुर्याउँछ। आध्यात्मिक विश्लेषण। सूत्र 33 ले भावनात्मक बुद्धिमत्ताको उच्चतम रूपको मार्ग देखाउँछ। यो अभ्यास केवल मानसिक शान्ति ल्याउने मात्र होइन, आत्मोन्नति र आध्यात्मिक प्रगतिको लागि पनि आवश्यक छ। चार महान भावनाहरू मैत्री, करुणा, मुदिता, उपेक्षा चित्तको अशुद्धि हटाउने मानसिक योगको रूप हुन्। यी भावनाहरूले निरन्तर अभ्यासले मनलाई स्वच्छ, स्थिर, प्रशस्त र प्रसन्न बनाउँछ। चित्त शुद्ध हुँदा ध्यानको गहिराई बढ्छ, समाधिको अनुभव सम्भव हुन्छ र अन्ततः साधक ईश्वर प्राप्ति र मोक्षतर्फ अग्रसर हुन्छ। यस प्रकार सूत्र 33 केवल भावनात्मक नियन्त्रणको उपाय मात्र नभई जीवनको मूल आधार पनि हो। निष्कर्ष। पतञ्जलि योगसूत्र 33 मैत्री, करुणा, मुदितोपेक्षानाम चित्त प्रसादनम को मूल शिक्षा यही नै हो कि चित्त प्रसादनम अर्थात् मनलाई प्रशस्त, शान्त र निर्मल बनाउने उपाय केवल बाह्य संसारलाई बदल्नुमा होइन, आफ्नो भावनात्मक दृष्टिकोणलाई बदल्नमा निहित छ। संसारका दुःख, सुख, पुण्य, अपुण्यका अनुभवहरू अपरिवर्तनीय हुन्। आज सुख छ, भोलि दुःख हुन्छ, आज पुण्यको छ, आज अपुण्य हुन्छ, तर हाम्रो प्रतिक्रिया र भावना परिवर्तन गर्न सकिन्छ। यदि साधकले जीवनमा चार महान भावनाहरू मैत्री, करुणा, मुदिता र उपेक्षा अभ्यासमा उतार्छ, व्यवहारमा उतार्छ, तब चित्त शुद्ध, स्थिर र प्रसन्न हुन्छ। यही अभ्यासले योगीको मार्ग तयार पर्छ, ध्यान र समाधिमा प्रगति गराउँछ र अन्ततः आध्यात्मिक उन्नति र मोक्षतर्फ लैजान्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।